नमस्कार, गुड इभिनिङ एभ्रिवान। सम्पूर्ण साथीहरूलाई हार्दिक स्वागत छ पम्पा एजुकेसनको यो ई लर्निङ प्लेटफर्ममा। साथीहरू, आज चाहिँ हामी नयाँ टपिक नेपालको सामाजिक एवं सांस्कृतिक अवस्थाको बारेमा पढ्नेछौँ। नेपालको भूगोल भन्ने टपिक सकिसकेको छ। यो सामाजिक एवं सांस्कृतिक अवस्था सबैको लागि आज सुरुदेखि हुनेछ है। यसमा मेरो यो छुट्यो त्यो छुट्यो भन्नै मिल्दैन, किनभने यो आज सबैको लागि सुरुदेखि हुनेवाला छ। ल लेख्नुहोस् त सबैजना पहिले हेडिङ, नेपालको सामाजिक सांस्कृतिक नेपालको सामाजिक सांस्कृतिक एवं र भन्दा पनि हुन्छ, नेपालको सामाजिक सांस्कृतिक र धार्मिक अवस्था, धार्मिक अवस्था, धार्मिक अवस्था। अब यहाँ हेर्नुहोस् है साथीहरू, यो नेपालको सामाजिक सांस्कृतिक र धार्मिक अवस्थाको बारेमा पढ्नु पर्दा सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त, राष्ट्रिय जनगणना 2078 को केही डाटाहरू थाहा हुनु पर्यो। जस्तै नेपालमा कति धर्मावलम्बीहरू बसिरहेछन्, नेपालमा कति जात जाति मान्छे बसिरहेछन् र अझै भन्नुपर्दा नेपालमा कतिवटा भाषाहरू मातृभाषाहरू छन्, ती सबै कुराहरू सुरुमा जान्नुपर्ने हुन्छ। अनि त्यसपछि हामी बिस्तारै धर्मको बारेमा छुट्टै, जात जातिको बारेमा छुट्टै, त्यसरी भाषाको बारेमा छुट्टै, प्रथाहरूको बारेमा, संस्कृतिहरूको बारेमा छुट्टै पढ्नेछौँ है। ल तपाईँहरू सबैजना यो हेडिङ लेख्नुहोस् त, नेपालको सामाजिक सांस्कृतिक र धार्मिक अवस्थाको बारेमा भन्नुपर्दा पहिले चाहिँ यहाँ हामीलाई के थाहा हुनु पर्यो त, राष्ट्रिय जनगणना 2078 को केही डाटाहरू। राष्ट्रिय जनगणना 2078, राष्ट्रिय जनगणना, अब यो सबैलाई थाहा छ, राष्ट्रिय जनगणना 2078 भनेको कति हो जनगणना हो त साथीहरू? यो 12औं जनगणना हो। अस्ति जनसङ्ख्या पढ्ने क्रममा पनि तपाईँहरू पढिसक्नु भएको छ। राष्ट्रिय जनगणना 2078 भनेको 12औं जनगणना हो, 12औं जनगणना हो, 12औं जनगणना। जनगणनाको सुरुवात सर्वप्रथम 1968बाट भएको थियो। चन्द्र शमशेरले सर्वप्रथम जनगणना सुरु गरेको थियो। अहिलेसम्मको अब यो 2078 सालको जनगणना भन्नुपर्दा 12औं जनगणना, जसको अन्तिम नतिजा हामी सबैले प्राप्त गरिसकेका छौँ। यसको अन्तिम नतिजा कहिले सार्वजनिक भयो त साथीहरू? अन्तिम नतिजाको बारेमा भन्नुपर्दा अन्तिम नतिजा कहिले सार्वजनिक भयो त? यो राष्ट्रिय जनगणना 2078 को प्रारम्भिक नतिजा 2078 साल माघ 12 गते, अन्तिम नतिजा भन्नुपर्दा 2079 साल चैत्र कति गते त? 10 गते, चैत्र 10 गते सार्वजनिक भयो। हो, यो अन्तिम नतिजा अनुसार नेपालमा कति धर्मावलम्बीहरू बसिरहेछन् भनेर कति फाइन्ड आउट भयो त साथीहरू? जस्तै धर्मको कुरा गरे, त्यसै गरी जात जातिको कुरा गरे, जात जाति, जात जाति, अझै भन्नुपर्दा मातृभाषा, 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 यो तीनवटा कुरा सुरुमै थाहा हुनु पर्यो। अब यहाँ चाहिँ मैले केही तुलनात्मक कुराहरू तपाईँहरूलाई भने, जस्तै तुलनात्मक भनेको 2068 र 78 को तुलना गरे साथीहरू, 2068 र 2078। जस्तै 2068मा नेपालमा कति धर्मावलम्बीहरू बसिरहेको थियो त? It means नेपालमा कति धर्म मान्ने मान्छेहरू बसिरहेको थियो त? 2068मा पनि 10 धर्मावलम्बीहरू, 10वटा धर्म मान्ने मान्छेहरू, र 2078मा पनि 10वटा। संख्यामा केही परिवर्तन आएन साथीहरू, प्रतिशतमा घटबढ भयो, चेन्जेस आयो, तर संख्या 2068मा पनि 10वटा धर्म नेपालमा मान्ने मान्छेहरू बसिरहेको थियो भने 2078मा पनि 10वटा मात्रै। के भयो त? प्रतिशतमा केही चेन्जेस आयो, संख्यामा केही चेन्जेस आयो, तर जति 2068मा थियो अहिले 2078मा पनि त्यति नै छ, 10 धर्मावलम्बीहरू नेपालमा। अब सबैभन्दा बढी हिन्दू धर्म, त्यसपछि बौद्ध, त्यसपछि इस्लाम, त्यो अहिले हामी एकछिनमै पढ्नेछौँ त्यो क्रम है। सेम त्यसै गरी अब जात जातिको कुरा गर्नुपर्दा 2068 सालमा मिन्स 11औं जनगणनामा कति जात जाति थियो त नेपालमा? कति जात जाति बसोबास गरिरहेको थियो त? 125 जात जाति। पछि चाहिँ 2078मा कति बढ्यो त साथीहरू? 17 बढ्यो, 17 जात जाति बढ्यो, नयाँ थपियो। 17 थपिसकेपछि कति भयो त? 142। अहिले चाहिँ हाल नेपालमा कतिवटा जात जातिहरू बसोबास गरिरहेछन् भनेर सोध्यो भने 142वटा जात जातिहरू के गरिरहेछन् त नेपालमा बसोबास गरिरहेछन्। सेम त्यसरी मातृभाषाको कुरा गर्नुपर्दा पहिले चाहिँ कति थियो त 2068 सालमा? 123, र अहिले चाहिँ कति छन् त साथीहरू? 124 हो। यहाँ चाहिँ बुझ्नुपर्ने कुरा हो, यहाँ चाहिँ के बुझ्नुपर्छ त, हेर्दा चाहिँ यो 2068 र 2078 को तुलना गर्नुभयो भने हेर्दा चाहिँ एउटा मातृभाषा मात्र बढेको जस्तो लाग्छ, तर एक्चुअलमा एउटा बढेको होइन साथीहरू, 13वटा बढेको। 2068 सालको तुलनामा 2078मा नयाँ कतिवटा मातृभाषा थपिएको हो भनेर सोध्यो भने 13वटा। कसरी त साथीहरू? 2068 सालमा 123वटा मातृभाषाहरू नेपालमा थियो, जसमध्ये 12वटा मातृभाषा एकदम न्यून, विदेशी, एकदम अल्पसंख्यकले बोलेको हुनाले त्यसलाई नेग्लेक्ट गरेर त्यसलाई मातृभाषाको सूचीबाट हटायो। अब 12वटा हटाइसकेपछि -12 यहाँबाट भयो साथीहरू, 12वटा के भयो त हटाइयो, नयाँ 13वटा थपियो। अब 12वटा हटिसकेपछि नयाँ 13वटा थपियो, कति भयो त साथीहरू? 2078मा 124वटा। यसरी बुझ्नु पर्यो। यहाँसम्म सबैजनाले बुझ्नु भएको छ भने एकचोटि कमेन्ट गर्नुहोस् त। ल, यहाँसम्म बुझिसक्नु भएको छ भने एकचोटि कमेन्ट गर्नुहोस् है। यो एकदम इम्पोर्टेन्ट टपिक हो साथीहरू। ल, क्लियर छ? के होइन, अहिले भर्खरै सुरु गरेको छु, भर्खरै सुरु गरेको छु र भर्खरै तपाईँहरू चाहिँ यति मात्रै अहिले मैले लेखाएको छु। जस्तै हामी नेपालको सामाजिक, सांस्कृतिक र धार्मिक अवस्थामा राष्ट्रिय जनगणना 2078 को केही डाटाहरू, केही झलकहरू मैले यहाँ चाहिँ प्रस्तुत गरेँ। जस्तै राष्ट्रिय जनगणना 2078 भनेको कति हो जनगणना हो त? 12औं जनगणना। यसको अन्तिम नतिजा कहिले सार्वजनिक भयो त? 2079 साल चैत्र 10 गते हो। यो अन्तिम नतिजाले हामीलाई यो डाटाहरू प्रोभाइड गरेको हो। जस्तै यो 2068 सालको डाटा हो, यो 2078 सालको डाटा हो। जस्तै धर्म 2068 सालमा पनि 10वटा धर्म मानिन्थ्यो नेपालमा, अहिले पनि 10वटा धर्म मानिन्छ। मात्रै के भयो त? प्रतिशतमा चेन्जेस आयो, अरू बाँकी सङ्ख्या जतिको त्यति नै। त्यसरी जात जाति पहिले 125वटा थियो, नयाँ 17वटा जात जाति थपियो साथीहरू, 142वटा पुग्यो। र मातृभाषा पहिले चाहिँ 123वटा, जसमध्ये 12वटा 2078 सालको जनगणनामा 12वटा मातृभाषा जुन चाहिँ एकदम विदेशी भाषा थियो र अल्पसंख्यक एकदम न्यूनतम मान्छेहरूले त्यो बोल्थ्यो, त्यो पछि चाहिँ बिस्तारै बिस्तारै लुप्त हुँदै गयो या त त्यो मातृभाषाको सूचीबाट हटाइयो। यसरी बुझ्नु साथीहरू, 12वटा विदेशी वा त एकदम कम बोल्ने भाषालाई मातृभाषाको सूचीमा हटाइयो र नयाँ 13वटा थपियो। अहिले कति भएको छ त? 124। यसलाई उल्टो गर्दा पनि हुन्छ है साथीहरू। जस्तै एक जस्ताको त्यस्तै यो 42लाई 24 गरिदिनु भयो भने मातृभाषाको सङ्ख्या याद गर्न सकिन्छ त्यसरी है। अब चाहिँ 10वटा धर्महरूको बारेमा हामी पढ्नेछौँ। धर्म, अब धर्म भनेको हामी सबैलाई थाहा छ, धारण गर्ने आस्था योग्य वा विश्वासलाई के भनिन्छ त साथीहरू? धर्म भनिन्छ। अब तपाईँहरू यहाँ चाहिँ नेपालमा अब 10 धर्मावलम्बीहरू बसोबास गरिरहेछन्, सबैको छुट्टै छुट्टै धर्महरू छ। एक्चुअलमा सबै धर्मको अल्टिमेटम भनेको अन्तिम उद्देश्य नै के हुन्छ त साथीहरू? मानिसहरूलाई राम्रो, it means अन्ध्यारोबाट उज्यालोतिर डोर्याउने या त अझै भन्नुपर्दा सुमार्गमा हिँडाउने र मानवता के हो भनेर त्यो एक्चुअलमा त्यो सबै धर्मले बुझाउने प्रयास गर्छ है। अब त्यो धर्म डिकोड गर्ने मान्छेहरू, त्यसको धर्मको ठेकेदारहरूले गलत तरिकाले डिकोड गरेर त्यसलाई गलत अर्थ लाएर मेनुपुलेट गर्न सक्छ। तर एक्चुअलमा अब धेरै धर्मशास्त्र वेदहरूमा पनि के उल्लेख गरिएको छ त? कतै कतै मोक्ष प्राप्तिको बाटो पनि भनेर उल्लेख गरिएको छ। यसरी बुझ्नुहोस्, धारण गर्ने आस्था योग्य वा विश्वासलाई के भनिन्छ त? धर्म भनिन्छ, जसले चाहिँ मान्छेलाई सुमार्गमा डोर्याउने काम गर्छ है। ल, यहाँसम्म क्लियर छ। अब धर्म कतिवटा त साथीहरू? पहिले म धर्मबाट स्टार्ट गरेँ अनि त्यसपछि जात जाति, त्यसपछि मातृभाषामा जान्छु। पहिले धर्म कतिवटा त? 10वटा। अब यो 10वटा धर्मको क्रम थाहा हुनु पर्यो सुरुमा। र त्योभन्दा पनि अगाडि तपाईँहरूलाई मैले के जानकारी गराएँ त, नेपाल अहिले चाहिँ एउटा सेकुलर कन्ट्री छ, धर्मनिरपेक्ष राष्ट्र छ। यो धर्मनिरपेक्ष राष्ट्र कहिले घोषित भयो त साथीहरू? 2063 साल जेठ 4 गते, जसलाई प्रतिनिधि सभाको ऐतिहासिक घोषणापत्र पनि भनिन्छ र त्यसलाई नेपालको म्याग्ना कार्टा भनेर पनि चिनिन्छ। राजाको सम्पूर्ण पावर सङ्कुचित गरेर त्यो जनतामा हस्तान्तरण गरेको हुनाले त्यसलाई नेपालको म्याग्ना कार्टा पनि भनिन्छ हो। त्यही मितिमा के पनि भयो त? नेपाल हिन्दू राष्ट्रबाट धर्मनिरपेक्ष राष्ट्र, सेकुलर कन्ट्री बन्यो हो। यसरी भन्नु साथीहरू, सेकुलर कन्ट्री भनेको यसमा सबै धर्म, सबै सम्प्रदायको समान अधिकार छ यो देशमा, त्यो बुझाउन खोजेको। अहिले चाहिँ कति दिन 2088 कतिसम्म पुग्ने सम्भावना छ सर? 2068 भन्दा कति प्रतिशतले बढेको छ जनसङ्ख्या? त्यो जनसङ्ख्या मैले पढाएको होइन, 0.9292% बढेको छ है। जनसङ्ख्या वृद्धि दर 0.92 छ। ल, अनि 2088मा कतिसम्म पुग्ने सम्भावना छ सर? अब कतिसम्म पुग्ने छ, अब त्यो चाहिँ क्यालकुलेट गर्नुपर्ने हुन्छ साथीहरू। त्यति पनि तपाईँहरूलाई त्यो कतिसम्म पुग्ने भनेर सम्भावना सोध्दैन। ल, कति दिनहरू क्लास चल्छ? यो क्लास सायद 9 गतेसम्म चल्छ है, 9 गतेसम्म चल्छ। ल, तपाईँहरू कमेन्ट मैले केही बेर अफ गरेँ है। ल, कमेन्ट चाहिँ अफ गरेँ। ल, अगाडि बढौँ। त्यसो भए अब यो 10वटा धर्मको क्रम थाहा हुनु पर्यो, क्रम थाहा हुनु पर्यो। यो क्रम तपाईँहरू चाहिँ यसरी याद गर्दा हुन्छ, हिबौ इकी प्रबोज शिव भनेर यसरी अगाडिको अक्षरहरू झिकेर तपाईँहरू सूत्र बनाएर याद गर्दा हुन्छ। नभए योभन्दा पनि अगाडि तपाईँहरूले एउटा अझै कुरा के जान्नु पर्यो त, विश्वमा सबैभन्दा विश्वको परिप्रेक्ष्यमा यदि सोधियो भने म मौखिक तरिकाले भनिदिँदैछु, तपाईँहरू नोट गर्दा हुन्छ या त टिप्दा हुन्छ। जस्तै विश्वमा अब चार ठुला धर्मको कुरा गर्नुपर्दा बाई पपुलेसन, जनसङ्ख्याको आधारमा भन्नुपर्दा सबैभन्दा बढी धर्म, it means सबैभन्दा बढी चाहिँ कुन धर्म मान्ने मान्छेहरू चाहिँ विश्वमा बसोबास गरिरहेछन् त? इसाई भनेको क्रिस्चियन 33% करिब, त्यसपछि इस्लाम छ, त्यसपछि हिन्दू छ, त्यसपछि बौद्ध धर्म छ है। यो चारवटा विश्वको के भयो त ठुलो धर्महरू। यद्यपि अमेरिकाको सिकागो भन्ने सहरमा 1893मा पहिलो धार्मिक कन्फरेन्स बसेको थियो, पहिलो धार्मिक सम्मेलन, जसमा चाहिँ त्यहाँ विभिन्न देशहरूको यसरी भन्नु साथीहरू धर्मवेताहरू त्यहाँ सहभागी भए र विश्वमा कतिवटा धर्महरू छ भनेर त्यतिखेर छानबिन खोजबिज गर्दा मुख्य 125वटा धर्म भेटे, जसमध्ये सबैभन्दा सनातन धर्म, सबैभन्दा पुरानो धर्म हिन्दू धर्मलाई नै मानियो, जसलाई वैदिक धर्म पनि भनिन्छ, वेदबाट उत्पत्ति भएको हुनाले, या सनातन धर्म पनि भन्दा हुन्छ। हो, अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त यो 10वटा धर्मको पहिले क्रम थाहा हुनु पर्यो। त्यो क्रम याद गर्ने सूत्र हिबौ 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 इ कि इ, हिबौ इ कि इ, प्रबोज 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 शिव भनेर सम्झिँदा हुन्छ। शिव पहिले चाहिँ प्रबोज बसी थियो, अहिले चाहिँ 2078मा के भयो त प्रबोज शिव भयो। हिब इकी प्रबोज शिव भनेर सम्झिँदा हुन्छ है। या त पहिले चाहिँ यसरी भन्नु अरू सबै जस्ताको त्यस्तै थिए, यो बही धर्म अगाडि थियो र यो सिख धर्म सबैभन्दा पछाडि थियो। तर 2078 सालको जनगणनामा के भयो त साथीहरू, सिख धर्म सेकेन्ड लास्ट भयो, लास्टमा बहाई धर्म। अब हिबाट तपाईँहरूले बुझिसक्नुभयो हिन्दू धर्म, हिन्दू धर्म, हिन्दू धर्म, हिन्दू धर्म। त्यसपछि बौबाट बौद्ध धर्म, बौद्ध धर्म, बौद्ध धर्म। त्यसरी ईबाट इस्लाम धर्म, इस्लाम धर्म। त्यसरी चारमा किबाट किराँत धर्म, किराँत धर्म, किराँत धर्म। पाँचमा अर्को ईबाट के छन् त साथीहरू, इसाई धर्म, इसाई धर्म। छमा प्रकृति धर्म, प्रकृति धर्म। त्यसरी सातमा बोन धर्म, बोन धर्म। आठमा जैन धर्म, जैन धर्म। नौमा सिख धर्म, सिख धर्म। र अर्को 10मा बहाई धर्म, बहाई धर्म। ल, यति चाहिँ नोट गर्नुहोस् त साथीहरू। तपाईँहरूलाई यो ईबाट इस्लाम र इसाईमा चाहिँ कन्फ्युजन हुन सक्छ, यसलाई यसरी पनि सम्झिँदा हुन्छ, एचबिआइकेसी भनेर, एचबिआइकेसी भनेर सम्झिँदा हुन्छ। एचबिआइकेसी, हिन्दू, बौद्ध, इस्लाम, किराँत, क्रिस्चियन। एचबिआइकेसी प्रबोज शिव, शिव भगवानलाई प्रपोज गर्ने भनेर सम्झिँदा हुन्छ। या त हिबौ इकी प्रपोज शिवलाई, शिव भगवानलाई के गर्ने त प्रपोज गर्ने भनेर प्रपोजलाई प्रबोज भनेर सम्झिँदा हुन्छ है साथीहरू। अब यहाँ चाहिँ हिन्दू धर्म कति प्रतिशत छन् त त्यो जान्नु पर्यो। हिन्दू धर्म कति प्रतिशत त 81.19%, 81 भनेर बुझ्दा हुन्छ। 81 धेरै बढ्यो हिन्दू धर्म भनेर यसरी बुझ्दा हुन्छ, 81.9%। त्यसरी अब यो बौद्ध धर्म 8.21% भनेको 8.21। त्यसरी इस्लाम धर्मावलम्बीहरूले या त इस्लाम धर्म मान्ने मान्छेहरूले कति पटक दिनमा नमाज पढ्छन् त 5 पटक, 5.09% भनेर बुझ्दा हुन्छ।
अब किराँत भनेको 3.17%, 3.17% भनेर बुझ्दा हुन्छ। त्यसरी इसाई धर्मको बारेमा भन्नुपर्दा 1.67, sorry 1.76%, 76%। त्यसरी यो प्राकृतिक धर्म 0.35, यो वन धर्म 0.23, 0.23, जैन धर्म कति त 2398, 2398 जना। अब यो सिख धर्म 1496 जना, 1496 जना र यो 537 जना, 537 जना। ल यति चाहिँ नोट गर्दा हुन्छ साथीहरू, यति चाहिँ नोट गर्नुहोस् त, यति सार्नुहोस् त। र यहाँसम्म कसैलाई केही डाउट केही कन्फ्युजन छ भने भन्नुहोस् है, नभए यति नोट गर्नुहोस्। सुरुमै क्रम थाहा हुनु पर्यो। जस्तै 81 19 जना के भयो त अस्ति जेनजीको आन्दोलनमा फर्स्ट डेमा त्यतिजना चाहिँ अब एक्सपायर भयो भनेर बुझ्दा हुन्छ, जुन चाहिँ नेपालको इतिहासमा एकदम दुःखद दिन पनि भन्दा हुन्छ साथीहरू। र अहिले पनि तपाईँहरू चाहिँ त्यो दिन सम्झिँदा चाहिँ देश चाहिँ एकदम विषम परिस्थितिमा अहिले पनि हुन त पूर्ण तरिकाले बाहिर निस्केको छैन, अब बिस्तारै सबै कुराहरू नर्मल हुँदै जान्छ। ल बौद्ध धर्म भनेको 8.21, इस्लाम धर्म भनेको 5.09, किराँत इस्लाम धर्म कसरी सम्झिने त साथीहरू? 5 पटक इस्लाम धर्मावलम्बीहरूले नमाज पढ्छ भनेर त्यसरी सम्झिँदा हुन्छ। अरू जस्तै 3.17 छ भने यहाँ 1.7 छ भनेर सम्झिँदा हुन्छ। यो 3 5 भनेको अन्तिमको यो 2 3 जोड्दा 5 हुन्छ। 23 98, 14 96, 537 जना। नम्बरहरू प्रायः जसो याद गर्नुपर्ने हुन्छ साथीहरू। यदि यसको लागि अब धेरै ठाउँमा ट्रिक्स बनाउनु भयो भने फेरि त्यो ट्रिक्स याद गर्नको लागि छुट्टै ट्रिक्स बनाउनु पर्ने हुन्छ। त्यही भएर त्यो क्षणिक समयसम्म केही बेरसम्म राम्रो लाग्छ ट्रिक्स, तर चाहिँ लङ लास्टिक चाहिँ सधैँको लागि हुँदैन। कुनै कुनै ठाउँमा लङ लास्टिक तरिकाले याद हुन्छ, सबै ठाउँमा हुँदैन है। ल क्लियर छ साथीहरू? ल तपाईँहरूलाई यहाँसम्म कसैलाई के डाउट छ भने म एकचोटि कमेन्ट अन गरेँ, त्यसमा चाहिँ तपाईँहरू कमेन्ट गर्न सक्नुहुन्छ केही छ भने डाउट, नभए हामी अगाडि बढ्नेछौँ। केही छ साथीहरू? ल भन्नुहोस् त। छैन भने अगाडि बढ्दा हुन्छ। ल यहाँसम्म सारिसक्नु भएको छ, क्लियर छ भने यस लेख्नुहोस्। ल क्लियर छ है, यहाँसम्म सारी बनिसक्नु भएको छ। अहिले यो धर्महरूको बारेमा हामी छुट्टै तरिकाले पढ्नेछौँ क्या, अहिले टेन्सन नलिनुहोस् त्यसको बारेमा। यिनीहरूलाई पर्सेन्टमा यसो हो साथीहरू, जस्तै जैन भयो यिनीहरूको पर्सेन्टमा गर्नुभयो भने 0.01% हुन्छ, सबैको त्यही पर्सेन्टमा लगभग त्यति त्यति नै आउँछ। तर यसरी यिनीहरूको थोरैको सङ्ख्यामा सोध्छ है। जस्तै यसको बारेमा नेग्लेक्ट गर्न मिल्छ, 0.0% यसरी दिएको हुन्छ है यसको बारेमा। अब 0.0% भनेको के हो, त्यही भएर सङ्ख्या चाहिँ याद गर्नुपर्ने हुन्छ। ल विश्वमा सबैभन्दा बढी धर्म मान्ने इसाई हो, इसाई भनेको क्रिस्चियन। त्यसरी अरू सरको अहिले चाहिँ क्लास जस्तै अब हाम्रो शिक्षाको सरको हुन्छ, मेरो हुन्छ, अब प्रमोद सरको विज्ञान प्रविधि सकिसक्यो, अब फेरि त्यो चाहिँ भएन भनेर भन्न मिल्दैन है। त्यही टपिक तपाईँहरूलाई 10 दिन लगाएर सरले पढाउनु भएको छ, त्यही भएर तपाईँहरू चाहिँ त्योभन्दा अब डिटेलमा कहाँ हुन्छ साथीहरू, त्यो तपाईँहरूले अब बुझ्नु पर्यो। हो यसो हो साथीहरू, आजभोलि अब स्टुडेन्टहरू प्रायः जसो अब सबैलाई दसैँ लाग्यो होला, त्यही भएर अब पढ्न हुन त अलरेडी यो टपिक धेरै साथीहरूले अगाडि नै पढिसक्नु भएको छ, यो दोस्रो पटक भइरहेछ, दोस्रो कि तेस्रो पटक भइरहेछ, त्यही भएर महेश सरको दसैँ पछाडि हुन्छ है। ल विश्वको लेखाइदिँदा हुन्छ भनेर भन्नुभएको छ। ल विश्वको परिप्रेक्ष्यमा है, विश्वको परिप्रेक्ष्यमा एक नम्बरमा इसाई हो, इसाई धर्म चाहिँ इसाई, यसको अनुयायीहरूलाई क्रिस्चियन भन्छ। दुई नम्बरमा कुन हो त दोस्रो ठुलो विश्वको परिप्रेक्ष्यमा है, विश्वको परिप्रेक्ष्यमा यहाँ हेडिङ मैले लेखेको छु। दुई नम्बरमा इस्लाम हो, इस्लाम। 3 नम्बरमा हिन्दू धर्म हो, हिन्दू धर्म हो। 4 नम्बरमा बौद्ध धर्म, बौद्ध धर्म। ल यो चारवटा जानु पुग्छ।
जस्तो अब यो इसाई 33%, तर कतै घट बढ भएको त्यो डाटा एक्ज्याक्ट हुँदैन। 33, यो करिब 19%, यो 15%, यो 6% यसरी उल्लेख गरेको पाइन्छ है। तपाईहरुलाई विश्वको तुलनामा सोध्यो भने यो चारवटा क्रम जाने पुग्छ। ल जस्तै विश्वको कम्पेयरमा या त विश्वको परिप्रेक्ष्यमा हिन्दू कति हो ठुलो धर्म हो भनेर सोध्यो भने संख्याको आधारमा तेस्रो ठुलो धर्म त्यो जानु पुग्छ है साथीहरू। ल अब चाहिँ यो धर्महरूको बेसिक कुरा सुरुमै थाहा हुनु पर्यो। जस्तै यी धर्महरूको उद्गम स्थल, प्रवर्तक, धार्मिक ग्रन्थ, त्यसरी धार्मिक स्थल, यी सब कुराहरू सुरुमै जान्नुपर्ने हुन्छ। यहाँ एउटा चार्ट बनाउँछु, त्यो चार्ट चाहिँ तपाईहरू चाहिँ कपी गर्दा सुरुमै तपाईहरूलाई बेसिक कुराहरू थाहा भइहाल्छ है। जस्तै सुरुमा यहाँ चाहिँ धर्म, उद्गम स्थल, उद्गम स्थल, त्यसरी उद्गम स्थलपछि प्रवर्तक, प्रवर्तक, धार्मिक ग्रन्थ, धार्मिक ग्रन्थ, र अझै भन्नुपर्दा धार्मिक ग्रन्थपछि धार्मिक स्थल। ल धार्मिक स्थल, स्थल। ल साथीहरू, यसरी तपाईहरू पनि चार्ट बनाउँदा हुन्छ। सबैभन्दा एक नम्बरमा पहिले चाहिँ हिन्दू धर्म थाहा हुनु पर्यो। हिन्दू धर्म, हिन्दू धर्म, यो हिन्दू धर्मको धार्मिक ग्रन्थ या त उद्गम स्थल भन्नुपर्दा सिन्धु घाटी, सिन्धु घाटीको सभ्यता चाहिँ हुन भन्छ। अब हिन्दू धर्मावलम्बी धर्म ग्रन्थहरूमा जबदेखि पृथ्वी यस्तो अनन्त कोटि ब्रह्माण्ड छ, अनन्त कोटि ब्रह्माण्डको ब्रह्माजी स्वामी हुन्छ। र अझ भन्नुपर्दा जुन ब्रह्माण्ड जति ठुलो त्यो ब्रह्माजीको मुख त्यतिवटा हुन्छ। जस्तै हाम्रो ब्रह्माण्डको ब्रह्माजीको मुख 3वटा छ भन्छ। पृथ्वी जहिलेदेखि अस्तित्वमा थियो त्यति बेलादेखि नै हिन्दू धर्म अस्तित्वमा थियो भनेर भनिन्छ। अब यथार्थ अब त्यसको लागि स्पिरिचुअल नलेज हुनु पर्यो साथीहरू। र अझै भन्नुपर्दा यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, अमेरिकाको जुन सिकागो भन्ने सहरमा धार्मिक कन्फरेन्स भयो त्यो अन्तर्राष्ट्रिय स्तरमा पनि चाहिँ सबैभन्दा सनातन, सबैभन्दा वैदिक धर्म हिन्दू धर्मलाई नै मानिएको छ। अब उहाँहरूले चाहिँ कृष्ण भगवानको जन्ममितिलाई आधार मानेर 5000 वर्ष अगाडि भनेको छ। यद्यपि हामीले के बुझ्नु पर्यो त, सबैभन्दा पुरानो सनातन धर्म कुन हो त, हिन्दू धर्म। यसको उद्गम स्थल सिन्धु घाटी, सिन्धु घाटी, सिन्धु घाटी भनेर बुझ्दा हुन्छ। प्रवर्तक भनेको यो धर्मको बारेमा विशेष गरी प्रचार प्रसार गर्ने अब ऋषि मुनि, शङ्कराचार्य, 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 ऋषि मुनि भनेर बुझ्दा हुन्छ। जगद्गुरु शङ्कराचार्य विशेष गरी यो कलियुगमा प्रचार प्रसार गर्नुभएको थियो। धार्मिक ग्रन्थको बारेमा भन्नुपर्दा अब धार्मिक ग्रन्थ के हो त साथीहरू, Gita, Mahabharat, it means holy book भनेको त्यो धर्मको बारेमा कुन कुन पुस्तकहरूमा लेखिएको छ त ती सबै के भयो त त्यो धर्मको धार्मिक ग्रन्थ। जस्तै गीता भयो, रामायण भयो, रामायण भयो, महाभारत भयो, महाभारत, महाभारत, वेद भयो, पुराण भयो इत्यादि है। ल अब यिनीहरूको धार्मिक स्थल भनेको पूजा गर्ने ठाउँ के हो त, मन्दिर, मठ, मन्दिर, मठ, मठ मन्दिर पनि भन्दा हुन्छ। ल हिन्दू धर्मपछि अब अर्को बौद्ध धर्म, बौद्ध धर्म, बौद्ध धर्म। अब यो बौद्ध धर्मको बारेमा भन्नुपर्दा उद्गम स्थल के हो त साथीहरू, बौद्ध धर्मको उद्गम स्थल हाम्रो देश नेपाल लुम्बिनी हो, लुम्बिनी, लुम्बिनी। प्रवर्तकको बारेमा भन्नुपर्दा सिद्धार्थ गौतम, सिद्धार्थ गौतम, गौतम। धार्मिक ग्रन्थको बारेमा भन्नुपर्दा त्रिपिटक, त्रिपिटक, वेद पनि। जस्तै एकचोटि के क्वेसन सोधेको थियो, हिन्दू र बौद्ध धर्मको साझा ग्रन्थ भनेर कुन ग्रन्थ, साझा भनेको कोमन, कोमन भनेको कुन हो त, वेद हो। धार्मिक स्थल भन्नुपर्दा चैत्य, विहार, विहार, गुम्बा, गुम्बा, स्तूपा, स्तूपा। ल त्यसरी अब तेस्रोमा कुन त साथीहरू? इस्लाम धर्म, इस्लाम धर्म, इस्लाम धर्म। अब यो इस्लाम धर्मको उद्गम स्थलको बारेमा भन्नुपर्दा कहाँ हो त साथीहरू? इस्लाम धर्म भनेको Mecca, Medina, Saudi Arab, Saudi Arab, Saudi Arab. प्रवर्तक को हो त? इस्लाम धर्मको प्रवर्तक मोहम्मद पैगम्बर, मोहम्मद पैगम्बर, पैगम्बर। धार्मिक ग्रन्थको बारेमा भन्नुपर्दा यसको धार्मिक ग्रन्थ के हो त साथीहरू? कुरान, कुरान, कुरान। धार्मिक स्थलको बारेमा भन्नुपर्दा मस्जिद, मस्जिद। ल, त्यसपछि चौथोमा किराँत धर्म, किराँत धर्म। किराँत धर्मको उद्गम स्थल भन्नुपर्दा पूर्वी नेपाल, विशेष गरी पूर्वी नेपाल, नेपाल। प्रवर्तक भनेको महागुरु फाल्गुनन्द, महागुरु फाल्गुनन्द, महागुरु फाल्गुनन्द। धार्मिक ग्रन्थको बारेमा भन्नुपर्दा किराँत धर्मको अब धार्मिक ग्रन्थ के हो त साथीहरू? मुन्धुम, मुन्धुम, मुन्धुम। धार्मिक स्थल भनेको लुब्रोकोटे, लुब्रोकोटे। र सिलौटी, सिलौटी। ल, त्यसरी अब किराँतपछि कुन त साथीहरू? इसाई धर्म। इसाई धर्म चाहिँ इसाई, यसको अनुयायीहरूलाई क्रिस्चियन भनिन्छ। उद्गम स्थल भन्नुपर्दा इजरायलको जेरुसलेम हो, जेरुसलेम, जेरुसलेम, जेरुसलेम। प्रवर्तक भन्नुपर्दा प्रवर्तक को हुन् त साथीहरू? Jesus Christ, Jesus Christ, Jesus Christ. अब धार्मिक ग्रन्थ भन्नुपर्दा बाइबल हो, बाइबल हो यिनीहरूको। त्यसरी धार्मिक स्थल भन्नुपर्दा चर्च, गिर्जाघर, गिर्जाघर। ल, यो नोट गर्दै जानुहोस् है साथीहरू। अब 5 पछि अब 6 मा कुन धर्म त साथीहरू? प्रकृति धर्म, प्रकृति धर्म। अब प्रकृति धर्म भनेको उद्गम स्थल अब यिनीहरू चाहिँ विशेष गरी अब प्रकृतिमा भएको नदी नाला वन जङ्गलहरू, राउटे र कुसुन्डा जातिहरूले प्रायः जसो यो धर्म मान्छ साथीहरू, प्रकृतिलाई मान्ने गर्छन्। हावापानी भयो, वन जङ्गल भयो, हिमाल पर्वत भयो। अब यसको उद्गम स्थल भन्यो भने नेपाल नै लेख्दा हुन्छ, तर विशेष छैन। अब प्रवर्तक भनेको प्रचार प्रसार गर्ने त्यस्तो कोही छैन। र अझै भन्नुपर्दा धार्मिक ग्रन्थ पनि यिनीहरूको त्यस्तो केही छैन साथीहरू। र अब धार्मिक स्थल भनेको यिनीहरू प्रकृतिलाई मान्छ, त्यही भएर त्यस्तो धार्मिक स्थल केही छैन। ल, यदि सोध्यो भने प्रवर्तकहरू विशेष गरी राउटे र कुसुन्डा जाति हो। त्यसपछि बोन धर्म, बोन धर्म, बोन धर्मको बारेमा भन्नुपर्दा उद्गम स्थल चाहिँ अब विशेष गरी तिब्बत हो, तिब्बत, तिब्बत। अब प्रवर्तक भनेको त्यस्तो चाहिँ स्पेसल त्यस्तो प्रवर्तकहरू छैन, धार्मिक ग्रन्थ पनि त्यस्तो छैन बोन धर्मको। अब धार्मिक स्थल पनि त्यस्तो केही छैन है। त्यसपछि 8मा बोनपछि जैन धर्म, जैन धर्म। अब जैन धर्मको बारेमा भन्नुपर्दा जैन धर्मको उद्गम स्थल कहाँ हो त साथीहरू? जैन धर्मको अब भारत भन्दा हुन्छ, भारत। प्रवर्तक भनेको महावीर जैन, महावीर, महावीर जैन। अब धार्मिक ग्रन्थ भन्नुपर्दा वचनामृत, वचनामृत। त्यसरी अब धार्मिक स्थलको बारेमा भन्नुपर्दा जैन मन्दिर हो, जैन मन्दिर। धार्मिक स्थलको बारेमा भन्नुपर्दा जैन मन्दिर, जैन मन्दिर। त्यसपछि अब कुन धर्म बाँकी रह्यो त साथीहरू? सिख धर्म, सिख धर्म। सिख धर्मको प्रवर्तक उद्गम स्थल पन्जाब हो, पन्जाब, पन्जाब। प्रवर्तक भनेको गुरु नानक हो, गुरु नानक। पहिला यो सार्नुहोस् है साथीहरू, अनि त्यसपछि के के क्वेसनहरू छ भने गर्नु होला। धार्मिक ग्रन्थ भनेको गुरु ग्रन्थ साहिब, गुरु ग्रन्थ साहिब, गुरु ग्रन्थ साहिब। धार्मिक स्थल भनेको गुरुद्वारा, गुरुद्वारा, गुरुद्वारा। त्यसपछि अब बहाई धर्म इरानबाट हो साथीहरू, इरान। प्रवर्तक भन्नुपर्दा हुसैन मिर्जा, हुसैन मिर्जा। यिनीहरूको धार्मिक ग्रन्थ भन्नुपर्दा बयान हो, बयान, बयान। धार्मिक स्थलको बारेमा भन्नुपर्दा सबै हिन्दू सबै धर्मावलम्बीहरूको लागि एकमात्र खुल्ला साझा टेम्पल भन्नुपर्दा लोटस टेम्पल, लोटस टेम्पल। ल यति चाहिँ नोट गर्नुहोस्, यति चाहिँ सार्नुहोस् त। अब यसो हो साथीहरू, सुनेको कुराहरू धेरै हुनसक्छ। अब त्यो कसैको सम्प्रदाय कसैको धार्मिक आस्थालाई ठेस पुर्याउने काम गर्नु पर्दैन, उनीहरूको अब छुट्टै मान्यता होला। अब सुन्न चाहिँ धेरै कुराहरू सुन्न पाइन्छ साथीहरू। अब तपाईँहरूलाई ठिक छ भने मनमा लाग्छ भने ठिक छ भने ठिक होला, रिसर्च गर्नु होला। ल ल सिख धर्म अब विशेष गरी सिखहरू यिनीहरू गुरु नानकहरू पन्जाबबाट हो साथीहरू। ल थोरै साइड हटे, यो स्क्रिनसट लिँदा हुन्छ। महावीर पुन होइन, महावीर सरी महागुरु फाल्गुनन्द हो। ल हो बयान हो, बयान। ल यतिसम्म सारिसकेपछि स्क्रिनसट लिनु होला। युएनओमा सेना पठाउने देशहरूको क्रम सबैभन्दा पहिले चाहिँ नेपाल हो, त्यसपछि बङ्गलादेश हो, त्यसपछि भारत हो, त्यसपछि रुवान्डा हो, त्यसपछि पाकिस्तान हो साथीहरू। एनबी भारूपा भनेर सम्झिँदा हुन्छ। ल क्युआर चाहिँ अन्तिममा म प्रोभाइड गर्छु, पहिला यति सार्नुहोस्। त्यो यहुदी धर्म नेपालमा मान्दैन है। यहुदी भनेको यसरी भन्नु साथीहरू, ज्युसहरू त्यो भनेको अब प्रायः जसो इजरायलहरूतिर मान्छ, त्यो बेग्लै कुरा हो, नेपालमा मानिँदैन है। ल सर लोकसेवाको एक्जाम 2 इयर्स कसले भन्यो फेरि तपाईँहरू त्यो फेसबुकमा के भन्दैछ, सामाजिक सञ्जालमा 2 वर्ष बन्द हुन्छ भनेर तपाईँहरूलाई भ्रममा पार्ने कामहरू यदि कसैले गरिरहेछ भने फ्युचर कसैले पनि देखेको छैन, कसैको पनि भविष्यवाणी मिल्दैन। लोकसेवाको अब एक्चुअलमा लोकसेवामा कार्यरत टिचरहरूसँग कुरा गर्दा खुल्छ। यदि देश यस्तै अब नर्मल भइसकेको छ, अब भोलि गएर कुनै दङ्गा फसाद भयो भने त केही प्रब्लम, त्यो त भन्नै सकिँदैन, नभए खुल्छ साथीहरू, स्योर खुल्छ, भन्नुभयो नि। भोलि गएर अब फेरि यस्तै आन्दोलन भइदियो भने फ्युचर भोलि तपाईँहरूको जीवन रहन्छ कि रहँदैन त्यो त थाहा हुँदैन। अब त्यो भविष्यवाणी गरिदियो 2 वर्ष खुल्दैन, ठुलो पण्डित हो र उहाँहरू भविष्यवाणी गर्नलाई, के उसलाई फ्युचर थाहा छ? त्यो टाइम मेसिन ऋतिक रोशनको त्यो यसरी गएर फ्युचर देखेको छ, ए ठ्याक्क 2 वर्षसम्म हुँदैन, त्यसपछि 2 वर्षपछि भ्याकेन्सी खुल्छ। लोकसेवाको एकाडेमिक क्यालेन्डर अनुसार काम गर्नु परेन त लोकसेवाले। लोकसेवा भनेको संवैधानिक निकाय होइन, त्यसलाई राजनीतिदेखि के मतलब? र त्यहाँ चाहिँ एक्चुअलमा भन्नुपर्दा साथीहरू अब तपाईँहरूले बुझ्नुपर्ने कुरा हो, लोकसेवाको एक्चुअलमा त्यहाँ चाहिँ अब हाम्रो सरहरूसँग सरसल्लाह गर्दा त्यो के भन्दैछ कुराकानी गर्दा त्यो 20% जुन कटौती हो नि साथीहरू, त्यो 20% भनेको के भनेको हो त? त्यो हुन एक्जिक्युट हुन पनि टाइम लाग्छ र जुन जुन संस्थाहरूमा अब धेरै कर्मचारीको आवश्यकता छ र त्यहाँ थोरै छ र जुन जुन संस्थाहरूमा थोरै कर्मचारीको आवश्यकता छ त्यहाँ धेरै छ, त्यहाँबाट कटौती गरेर त्यसरी चाहिँ मिलाउने काम गर्छ क्या। बुझ्नुभयो नि साथीहरू? त्यहाँबाट चाहिँ अब जस्तै कुनै कुनै संस्थाहरूलाई गाभिन मर्ज गर्न सक्छ, जस्तै कुनै संस्थाको अब त्यस्तो आवश्यकता छैन, त्यही संस्था रिलेटेड काम अर्को संस्थासँगै मर्ज भएर गर्न मिल्छ भने गाभिने काम हुन्छ। लोकसेवा नखुल्ने त्यस्तो पनि काम हुन्छ त। फेरि तपाईँहरू त्यो के भन्दैछ, भोलि गएर हिजोको सम्म नायब सुब्बा खुल्दैन खुल्दैन भनेर गाली गर्ने साथीहरू खोइ त कहाँ गयो एन? थाहा थियो त कसैलाई यो 23 र 24 गते यस्तो हुन्छ? थिएन नि। तख्ता पलट हुन्छ भनेर कसैलाई थाहा थियो त? यो जेनजी के हो भनेर थाहा थियो त? त्यही भएर फ्युचर हामीले देखेको छैनौँ, फ्युचरमा अलमल गरेर हुँदैन। हिजोसम्म जसले यो खुल्दैन खुल्दैन, भोलि फेरि त्यही खुल्छ खुल्छ भन्छ, फेरि पर्सि यो खुल्दैन खुल्दैन, तर्सी फेरि त्यही मान्छेहरूले अब यो खुल्छ खुल्छ भनेर भन्छ है। बुझ्नुभयो नि? ल, बयान हो यो, बयान हो, बयान हो। अब जुन बेला खुल्छ अनि त्यसपछि तपाईँहरूसँग ला मैले त्यतिखेर खुल्दैन भनेर सोचेको थिएँ, अब लोकसेवा खोलिसक्यो, अब त समय कम छ, तयारी पुगेकै छैन, अनि त्यसपछि फेरि अर्को वर्ष के हुन्छ के हुन्छ, अर्को वर्ष फेरि त्यस्तै अलमलमा बसिराख्ने बानी बनिसकेको हुन्छ, फेरि त्यस्तै तरिकाले अर्को वर्ष पनि जान्छ। यसरी कहिले पनि हुँदैन। तपाईँहरू मिनिमममा लोकसेवाको तयारी गर्दै हुनुहुन्छ भने 1-2 साल पेसेन्स हुनु नै पर्यो साथीहरू। 1-2 साल त जबसम्म तपाईँहरूको पेसेन्स छैन भने कहाँ हुन्छ त? आजको भोलि नै चाहनुहुन्छ भने त्यस्तो हुन्छ त? आजको भोलि नै सबै कुरा सबैले खोज्छ मान्छेहरू, त्यो पोसिबल छ त? छैन नि। त्यसको लागि त्यही अनुसार मेहनत, त्यही अनुसार लगन हुनु पर्यो, डेडिकेसन हुनु पर्यो। सबै मान्छे लोकसेवा तयारी गर्न सोच्दैन है साथीहरू, यो सबैसँग त्यो आँट पनि हुँदैन, त्यति पेसेन्स पनि हुँदैन। त्यही भएर त विदेश सर्टकट बाटो अपनाइरहेको हुन्छ। तर लङ लास्टिङ कुन हो, दीर्घकालीन के हो, त्यो पछि रियलाइज गर्छ मान्छेहरू। त्यही भएर लोकसेवाको तयारी गर्ने मान्छेहरू प्रायः जसो यो श्रमिक वर्गको हुन्छ, प्रायः जसो डिसिप्लिनमा बस्ने मान्छेहरू हुन्छन् र प्रायः जसो सभ्य हुन्छन्। बुझ्नुभयो नि? एक्सेप्सन अपवाद हरेक केसमा हुन्छ, फटा लुच्चाहरू त्यो हरेक केसमा हुन्छ, तर प्रायः जसो लोकसेवा तयारी गर्ने स्टुडेन्टहरू हल्का सिन्सियर हुन्छ, पढाइप्रति लगाव हुन्छ, आफ्नो आमा बुवाको दुःख, आफ्नो रिस्पोन्सिबिलिटी, आफ्नो जिम्मेवारी, आफ्नो दायित्व, आफ्नो कर्तव्य सबै बुझेको हुन्छ क्या। बुझ्नुभयो नि? त्यही भएर त्यो सब कुराहरूमा खुल्दैन भनेर अरूलाई पनि डिस्ट्र्याक्ट नगर्नु, आफू पनि डिस्ट्र्याक्ट नहुनु। बुझ्नुभयो नि? अहिलेसम्म त्यस्तो कसैले पनि कहीँ पनि अफिसियल नोटिस टाँगेको छैन कि 2 वर्ष खुल्दैन भनेर। ल ल अगाडि बढौँ है। मैले चाहिँ गरेको होइन, हाम्रो टेक्निसियन सरहरूले गर्नुभएको छ त्यो पोस्ट। अब त्यहाँ हेर्नु के लेख्नु भएको छ, अब म फेसबुकमा कहाँ पोस्ट गरेर बसिरहन्छु। ल साथीहरू, मैले त म्यासेन्जर कति दिनुभयो नचलाएको। मर्निङको क्लास चाहिँ हुँदैन अहिले। सर युट्युबमा आउँछ सर आजको भिडियो? युट्युबमा आउँदैन। ल ठिक छ। प्री क्वालिफाइङको इक्जाम यसरी बुझ्नुहोस्, या त दसैँ पछाडि, अब दसैँ पछाडि हुने चान्स कम छ भने तिहार पछि स्योर हुन्छ है, तिहार पछि लगत्तै हुन्छ यदि सबै कुरा यस्तै अब नर्मल भयो भने। ल अब भोलि गएर ठुलै अब विश्वयुद्ध नै भइदियो या त फेरि यस्तै आन्दोलन सान्दोलन भयो भने त अनि फ्युचरमा कसले के भन्न सक्छ र, बुझ्नुभयो नि? त्यही भएर तपाईँहरू चाहिँ भविष्य हेर्नु भएको छैन, भविष्यको लागि प्रिपेयर भएर बस्नु, मेहनत गरिराख्नु, कुनै न कुनै ठाउँमा तपाईँहरूको शिक्षा खेर जाँदैन, कुनै न कुनै ठाउँमा काम लागिहाल्छ साथीहरू। ल अब जस्तै अब अहिले चाहिँ हाम्रो नयाँ मन्त्रीहरू जो जो बने, सुशीला कार्की जस्तै प्रधानमन्त्री बने, उहाँलाई थाहा थियो त प्रधानमन्त्री बन्छु भनेर? थाहा थिएन नि। It means उहाँको एक्सपेक्टेसन, उहाँको इमेजिनेसन बाहिरको कुरा हो। नियमले संविधानले उहाँ बन्न पनि पाउनुहुन्न थियो, तर पनि बने हो। एक्सेप्सन हरेक केसमा हुन्छ क्या साथीहरू। त्यही भएर मेरो फ्युचर यस्तो यस्तो भनेर टेन्सनै लिनु पर्दैन, मेहनत गरिराख्नु पर्ने हुन्छ, कुनै न कुनै दिन केही न केही राम्रो भइहाल्छ साथीहरू। अब सुतिराख्नु भयो, दिनभरि अल्छी गर्नुभयो भने त केही हुँदैन, त्यसपछि सक्यो। ल अब हिन्दू धर्मको बारेमा हामी पढ्नेछौँ, एउटा एउटा धर्मको बारेमा सेपरेटली पढ्नेछौँ। अब हिन्दू धर्म, तपाईँहरूलाई त्यो डाटा चाहिँ सबैजनाले पक्कै पनि सारिसक्नु भएको छ होला। ल अब यो हिन्दू धर्मको बारेमा भन्नुपर्दा साथीहरू सर्वप्रथम हामीलाई के थाहा हुनु पर्यो त? हिन्दू धर्मको बारेमा भन्नुपर्दा झन् आज चाहिँ मैले एकजना लोकसेवाको टिचरसँग कुरा गरेँ, जो अलरेडी लोकसेवामा अब चाहिँ यो के भन्दैछ लोकसेवा आयोगभित्रै सरसल्लाह या त कर्मचारीको रूपमा काम गर्दै हुनुहुन्छ। अब उहाँको नाम मैले भनेन। उहाँसँग सोद्धा झन् यो पल्ट उपसचिवको बढी खुल्ने कुरा भनेको छ। अब के भन्ने त, असोजको बुधबार चाहिँ उपसचिवको यदि सबै कुराहरू नर्मल भयो भने झन् बढी विज्ञापन खुलाउने कुरा भएको छ अरे भन्दैछ। अब के भन्ने, अब त्यो सब कुराहरू यहाँ चाहिँ गरेर हुँदैन। के थाहा भोलि खुलेन भने अनि फेरि दीपक सरले यस्तो भन्नुभयो खुलेन, खुल्ने चान्स छ नि त साथीहरू। ल भित्रको मान्छेहरूलाई त थाहा हुन्छ केही न केही कुराहरू। ल अब हिन्दू धर्मको बारेमा भन्नुपर्दा नेपालको सबैभन्दा ठुलो र विश्वको तेस्रो ठुलो धर्म, नेपालको सबैभन्दा ठुलो र विश्वको तेस्रो ठुलो धर्म हो। जनसङ्ख्याको आधारमा सबैभन्दा बढी, जनसङ्ख्याको आधारमा सबैभन्दा बढी भारतमा छ भने र प्रतिशतको आधारमा सबैभन्दा बढी नेपालमा छ, नेपालमा छ। ल यसलाई सनातन धर्म पनि भनिन्छ। यसलाई ल यो चाहिँ यो एक दुईवटा पोइन्टहरू जानिराख्नुहोस्। अब हिन्दू धर्ममा विशेष गरी चारवटा कुराहरू, जस्तै अब चार धर्म, चार युग, चार वेद, चार उपवेद, त्यसरी चार धाम, यी चारवटा कुराहरू सुरुमा पढ्नेछौँ। त्यसपछि चाहिँ महाभारतको बारेमा, त्यसपछि रामायणको बारेमा, त्यसपछि पशुपतिनाथको बारेमा र अझै भन्नुपर्दा तीन, विशेष गरी तीन, जस्तै त्रिरत्न, त्रियुग, त्रियुग, त्रिकाल, अझै भन्नुपर्दा त्रिफला, यस्ता यस्ता कुराहरू, त्यसपछि पञ्चअमृत, पञ्चकन्या, पञ्चदेव, यस्ता यस्ता कुराहरू पढिसकेपछि अनि कुन देवी देवताहरूको के के वाहनहरू, अस्त्रहरूको बारेमा पढिसकेपछि हिन्दू धर्म सकिन्छ। पहिले चाहिँ यसको चार रिलेटेड कुराहरू मैले सुरुमा तपाईँहरूलाई जानकारी गराएँ। जस्तै चार रिलेटेड कुराहरू भनेको युग, कति युग छन् त साथीहरू? युग चार युग छ। युग हिन्दू धर्ममा युगको कुरा गर्नुपर्दा चार युग। एउटा चाहिँ सतयुग, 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 अर्को चाहिँ त्रेतायुग, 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 त्यसरी द्वापर युग, द्वापर युग, द्वापर युग र अर्को चाहिँ कलियुग, कलियुग, कलियुग। यी चारवटा युगहरू छन् हिन्दू धर्ममा, चारवटा युग, सतयुग, त्रेतायुग, द्वापर युग, कलियुग। अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त साथीहरू, यसलाई नेपालको इतिहासमा मैले सतयुगमा नेपालको राजाको के भन्दैछ, नेपालको नाम के, नेपालको भन्दैछ चक्रवर्ती राजाको नेपालको नाम के भनेर मैले अलरेडी भनिसकेको छु। अब यहाँ चाहिँ धर्म रिलेटेड कुराहरू मात्र मैले तपाईँहरूलाई जानकारी गराएँ। जस्तै कलियुगको आयु कति वर्ष त, यिनीहरूको अवधि सोधिन सक्छ। अवधि सोधियो भने जस्तै कलियुगको अवधि कति त साथीहरू? 4,32,000 वर्ष, 4,32,000 वर्ष, 32,000 वर्ष, हजार वर्ष है। अब 4,32,000 वर्ष थाहा छ भने कलियुगको, अब यसको डबल, ट्रिपल, फोर टाइम गर्नु पर्यो है। तपाईँहरूलाई सुरुको एउटा थाहा भइसकेपछि यसको डबल कति हुन्छ? 8,64,000, 8,64,000 हो कि होइन? 8,64,000 हजार वर्ष, वर्ष, वर्ष। अब यसको ट्रिपल कति भयो? 12,96,000, 12,96,000 वर्ष, 96,000 वर्ष, 12,96,000 वर्ष। अब यसको 4 टाइम कति भयो त साथीहरू? 6, 12, 16 हुन्छ, तर एक बढी, किनभने यहाँ त बढ्छ। 17,28,000 वर्ष, 17,28,000 वर्ष, 28,000 वर्ष। अब यो अवधि भयो। अब यसमा चाहिँ भगवान विष्णुको अवतारहरू पनि सोधिन सक्छ। जस्तै अब यो चाहिँ सतयुगमा पुरै पृथ्वीको राजा या त चक्रवर्ती राजा भन्नुपर्दा ययाति थियो, यो मैले नेपालको इतिहासमा लेखाइसकेको छु। त्रेतायुगमा भगवान रामचन्द्र, द्वापर युगमा युधिष्ठिर, कलयुगमा भोजराज है। ल, अब यहाँ चाहिँ भगवान विष्णुको अवतारहरू, जस्तै अब भगवान विष्णुको अवतारहरूको बारेमा भन्नुपर्दा भगवान विष्णुको यसरी भन्नु साथीहरू, पृथ्वीमा धर्म स्थापित गर्न या त पृथ्वीमा धर्मको रक्षा गर्न भगवान विष्णु विभिन्न अवतार लिएर अवतरित भएर पापीहरूलाई विनाश गरेर, पापीहरूको नरसंहार गरेर मारेर पृथ्वीमा धर्म स्थापित गर्ने काम गर्छन्। अब तपाईँहरूलाई त्रिदेव भनेर तपाईँहरूलाई थाहा होला, ब्रह्मा, विष्णु, महेश। ब्रह्माजीको काम के हो त? क्रिएटर भनेको निर्माण गर्ने, विष्णुजीको काम प्रोटेक्टर भनेको रक्षा गर्ने, त्यसरी शिवजीको काम डिस्ट्रोय गर्ने, विनाश गर्ने, प्रलय ल्याउने हो। त्यसरी बुझ्दा हुन्छ। रक्षा गर्ने काम विष्णुजीको, विष्णुजी रक्षा गर्न आउनुहुन्छ प्रायः जसो हिन्दू धर्मावलम्बी अनुसार। अब यहाँ चाहिँ भगवान विष्णुको भन्नुपर्दा सतयुगमा कतिवटा अवतार त साथीहरू? चारवटा अवतार, चारवटा अवतार। कुन कुन अवतार थियो त? मा कु वन भनेर सम्झिँदा हुन्छ, मा कु वन। एउटा मत्स्य अवतार, मत्स्य अवतार, अर्को चाहिँ कुर्मा अवतार, कुर्मा अवतार, वराह अवतार, वराह अवतार, वराह अवतार, त्यसरी अर्को चाहिँ नरसिंह अवतार, नरसिंह अवतार, नरसिंह अवतार। यो चारवटा। अब त्रेता युगमा तीनवटा, तीनवटा, तीनवटा। कुन कुन अवतार त साथीहरू? एउटा चाहिँ वामन अवतार, वामन अवतार, वामन अवतार, परशुराम अवतार, परशुराम अवतार, परशुराम अवतार र राम अवतार, राम अवतार, राम अवतार। अब यो परशुरामको नामकै पछाडि राम छ है। अब द्वापर युगमा अब दुई हेर्दा चाहिँ दुई लाग्छ, तर एउटा हो साथीहरू, एउटा कृष्ण भगवानको अवतार, कृष्ण भगवानको अवतार। त्यसरी कलियुगमा दुईवटा अवतार, एउटा चाहिँ बुद्ध। क्वेसन कसरी सोध्छ त? गौतम बुद्ध भगवान विष्णुको कति अवतार? 9 अवतार। अन्तिम चाहिँ कल्की अवतार, कल्की अवतार। ल, यति चाहिँ नोट गर्नुहोस्। ल, अब शैव र वैष्णव धर्म प्रायः जसो मान्छे मान्थ्यो। अब पुरानो धर्म शैव भनेर भन्दै हुनुहुन्छ। ल ठिक छ, नेपालको परिप्रेक्ष्यमा अब शैव भनेको पनि त हिन्दू धर्मकै एउटा पाटो हो नि त। यसरी बुझ्नु पर्यो, शैव भनेको शिव भगवान, वैष्णव भनेको अहिले विष्णु भगवानहरूलाई मान्ने, यसरी बुझ्नुहोस्। दुइटा अब एउटै हो साथीहरू। ल, अहिले चाहिँ कलियुगको 5000 मात्रै वर्ष बितेको छ। अब यो अन्तिम अवस्थामा कल्की अवतार आउँछ साथीहरू। प्रायः जसो भगवान विष्णुको मुख्य अवतार अवतरित भएर त्यो अवतारको अन्तास्करण त्यो पृथ्वीबाट जाने बित्तिकै पृथ्वी अर्को युगमा, जस्तै कृष्ण भगवान पृथ्वी छोड्ने बित्तिकै पृथ्वी कलियुगमा प्रवेश गरिसकेको थियो है। र अब यहाँ चाहिँ हामीले के बुझ्नु पर्यो त, अहिले चाहिँ हामी यसरी बुझ्नु साथीहरू, सतयुगमा मान्छेहरू सत्य वचन बोल्ने, 100% सत्य, सिम्पल ल्याङ्ग्वेजमा भन्नुपर्दा 100% सत्य, कसैको पनि मुखमा झुटो थिएन, पाप त्यस्तो थिएन, पुण्य मात्रै थियो। र अझै भन्नुपर्दा त्यतिखेर मान्छेहरूको हाइट आयु धेरै हुन्थ्यो है। त्यसपछि त्रेतायुगमा हल्का चाहिँ 25% पाप भित्रियो। अनि त्यसपछि अझै भन्नुपर्दा मान्छेहरूमा अब चाहिँ हल्का चाहिँ पाप गर्ने र म्याक्सिमम चाहिँ पुण्य नै मान्थ्यो, मिन्स धर्म नै मान्थ्यो। 25 र 75%मा द्वापर युगमा 50-50%मा द्वापर युगमा महाभारत भयो, अझै भन्नुपर्दा त्रेता युगमा रामायण भयो, यो तपाईँहरू सबैलाई थाहा छ। मिन्स यसरी भन्नुहोस्, आधी मान्छे धर्मको पक्षमा, आधी चाहिँ अधर्मको पक्षमा, कौरव र पाण्डवको पक्षमा पुरै विश्व नै दुई विभाजित भएको थियो साथीहरू। र अहिले चाहिँ कलियुग चलिरहेछ। कलियुगमा यसरी बुझ्नुहोस्, अहिले चाहिँ 75% मान्छे झुटो, 25% मान्छे मात्रै सत्य है। र अहिले घोर कलियुग आउन बाँकी नै छ। अहिले पनि हामी कलियुगको सुनौलो समयमा बाँचिरहेछौँ, घोर कलियुग आउन बाँकी नै छ। अहिले तपाईँहरू आफै विचार गर्नुहोस्, अहिले चाहिँ यस्तो अवस्था छ भने अझै योभन्दा पछि चाहिँ मान्छेहरू अझै चाहिँ झुटो बोल्ने, अझै भन्नुपर्दा पाप गर्ने, काटमार गर्ने, हिंसा गर्ने, अझै भन्नुपर्दा हिन्दू धर्मावलम्बी अनुसार अम्ल वर्षा हुने, हाइट कम हुँदै जाने, एज कम हुँदै जाने, अझै भन्नुपर्दा पृथ्वीको हरेक नेचुरल रिसोर्सेसहरू सङ्कुचित हुँदै जाने, त्यस्तो कुराहरू हुन्छ। अहिले त्यो हुन बाँकी नै छ है। ल ल स्क्रिनसट लिँदा हुन्छ है, स्क्रिनसट लिँदा हुन्छ। नरसिंह अवतार। हामी हुँदैनौँ त्यति बेलासम्म भनेर यसरी हो साथीहरू, हामी हुँदैनौँ त्यति बेलासम्म। अहिले जति पाप गर्न सकिन्छ गरौँ, पछि त हामी हुँदै हुँदैन। हामी मरिसकेपछि अब हाम्रोतिर गाउँतिर भन्छ नि एउटा कहावत, मरिसकेपछि डोम राजा भनेर भन्छ नि, केही मतलब हुँदैन। त्यस्तो हुँदैन साथीहरू, हरेक कुराहरूको अब लेखजेख हुन्छ साथीहरू, यसरी बुझ्नु पर्यो। हाम्रो अनन्त कोटी जन्म भइसकेको छ हिन्दू धर्म अनुसार, अनन्त कोटी हामी चाहिँ पृथ्वीमा अवतरित भइसकेका छौँ। र अझै भन्नुपर्दा सबै कुराहरूको लेखाजोखा हुन्छ। अब पछि गएर तपाईँहरू पाप गर्दै जानुभयो भने विचार गर्नुहोला, पछि सबैको हिसाब हुन्छ है। ल ल त्यही भएर हामी हुँदैनौँ त्यति बेलासम्म। अहिले जे गर्दा नै हुन्छ, मान्छे काट्दा, लुट्दा, चोरी गर्दा, ठग्दा, झुट बोल्दा जे नै हुन्छ, सबै कुरा नोट भइरहेको हुन्छ है। हजुर हजुर, सरकोतिर हो। यसो साथीहरू, धेरै भाषाहरू, मैथिली त प्रायः जसो तराईतिर बोलिन्छ। अब धेरैजना साथीहरूको भाषा अब नेपालको नेपाली पछि दोस्रो बोलिने भाषा नै मैथिली हो। मैथिली धेरैजनासँग म्याच गर्न सक्छ, हल्का चाहिँ केही फरक हुन्छ, नभए हुन्छ। अब चार यो युग भयो। अब चार धामहरूको बारेमा भन्नुपर्दा चार धामहरू, चार धामहरू, चार धामहरू, यो चार धामहरू सम्झिने सूत्र के हो त साथीहरू? सूत्र के हो त? जबद्वारा, जबौद्वारा भनेर सम्झिँदा हुन्छ। जबौद्वारा, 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 जबाट जगन्नाथ, जगन्नाथ, जबद्वारा है साथीहरू, जगन्नाथ। चार धामहरू विश्वको परिप्रेक्ष्यमा एउटा जगन्नाथ, नाथ, यसरी लेखौँ, जगन्नाथ, जगन्नाथ। त्यसरी अर्को चाहिँ बद्रीनाथ, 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 द्वारिकानाथ, द्वारिका, द्वारिकानाथ, र अर्को चाहिँ रामेश्वरम, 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 रामेश्वरम है। यसरी बुझ्नु पर्यो साथीहरू। जस्तै यो जगन्नाथ भनेको पूर्व दिशामा, यो भनेको बद्रीनाथ भनेको उत्तर दिशामा, यो द्वारिकानाथ भनेको दक्षिण दिशामा, यो रामेश्वरम भनेको पश्चिम। अब यो भनेको जगन्नाथ भनेको यसरी बुझ्नु पर्छ साथीहरू। जगन्नाथ भनेको कुन ठाउँमा हो त? भारतको। जगन्नाथ भनेको, बद्रीनाथ भनेको हिमाचल हो, यो द्वारिकानाथ भनेको गुजरात हो, यो रामेश्वरम भनेको तमिलनाडु हो, यो जगन्नाथ भनेको यसरी बुझ्दा हुन्छ साथीहरू, जगन्नाथपुरी भनेको उत्तराञ्चल भन्छ नि, हो त्यस्तै। ल उडिसा, उडिसा, ल ठिक छ, उडिसा हो, जगन्नाथपुरी उडिसा, उडिसामा हो जगन्नाथपुरी धाम, बद्रीनाथ धाम, द्वारिकानाथ, रामेश्वरम। ल लेख्दा हुन्छ। त्यो यसो त्यो हिन्दू धर्मको धार्मिक स्थल पवित्र स्थानहरूभित्र पर्छ। गङ्गा नदी भयो, जस्तै यमुना नदी भयो, गङ्गोत्तरी भन्नुभयो, यमुनातरी भन्नुभयो, त्यो सब पवित्र स्थलभित्र पर्छ। केदारनाथ यहाँ छैन है साथीहरू, त्यो भनेको पवित्र पञ्चम धाम भनेर पशुपतिनाथलाई चिनिन्छ है साथीहरू, पशुपतिनाथलाई। अब नेपालको परिप्रेक्ष्यमा चार धामहरू लेख्नुहोस्, नेपालको चार धामहरू। ल यो यसको लेख्दा पनि हुन्छ। यो कहाँ छन् त? उडिसामा, उडिसामा, उडिसा। यो भनेको बद्रीनाथ भनेको हिमाचल, हिमाचल, हिमाचल।
यो द्वारिकानाथ भनेको गुजरात, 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 गुजरात हो होला। एकचोटि हेर्नु होला है, गुजरात लेख्छ कि गुजरात लेख्छ। रामेश्वरम भनेको केही फरक पर्दैन, यति जानिसकेपछि पुग्छ। रामेश्वरम भनेको तमिलनाडु। ल अब नेपालका चार धामहरू, नेपालका चार धामहरू, नेपालका चार धामहरू, नेपालका चार धामहरूको बारेमा भन्नुपर्दा, नेपालका परिप्रेक्ष्यमा चार धामहरूको बारेमा भन्नुपर्दा एउटा मुक्तिनाथ, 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 अर्को चाहिँ हरिहर क्षेत्र, हरिहर क्षेत्र, बराह क्षेत्र, बराह क्षेत्र, अर्को चाहिँ कुन त साथीहरू? मुक्ति क्षेत्र, हरिहर क्षेत्र, बराह क्षेत्र, रुरु क्षेत्र, रुरु क्षेत्र। नेपालका परिप्रेक्ष्यमा यी चार धामहरू, जस्तै यसको ठाउँहरू सोधिदिन सक्छ। जस्तै यो मुक्तिनाथ या त मुक्ति क्षेत्र भनौँ, मुक्ति क्षेत्र, मुक्ति क्षेत्र कतातिर हो त? मुस्ताङतिर, मुस्ताङ, मुस्ताङ, मुस्ताङ। हरिहर क्षेत्र, हरिहर भनेको तनहुँ, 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 तनहुँमा। यो बराह क्षेत्र भनेको जोडा मिलामा सोधिन सक्छ साथीहरू, यो सुनसरी, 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 सुनसरी। यो रुरु क्षेत्र भनेको गुल्मी र पाल्पाको बोर्डरमा हो, विशेष गरी गुल्मी छैन भने अप्सनमा नि पाल्पा, पाल्पा। ल यति चाहिँ नोट गर्नुहोस् त। छैन केदारनाथ गएको साथीहरू। ल गुजरात नै भन्छ है, ल त नै लेख्नु गुजरात, एकदम दक्षिणतिर छ गुजरात। ल यति नोट गर्नुहोस्। ल ठिक छ, इक्जामको फिडब्याक पनि गराउँछौँ। यसो हो, दसैँपछि भयो भने त इक्जाम दिनु नै पर्छ, अब भएन भने तिहारपछि छठपछि हुन्छ। पशुपतिलाई पञ्चम धाम, पशुपतिलाई यसरी बुझ्नु साथीहरू, राष्ट्रिय भगवान नेसनल गडको मान्यता मिलेको छ। त्यो पशुपतिलाई यो चार धामभित्र राखेको छैन, पुरै विश्वभरिको पञ्चम धामभित्र राखेको छ है। ल ल यो अन्तिममा म क्युआर दिन्छु, यो क्युआर चाहिँ तपाईँहरू स्क्यान गरेर यो सबै तपाईँहरू नोट गर्न सक्नुहुन्छ। सर प्रेमानन्दजीलाई भेट्नु भएको छैन साथीहरू, भेटेको। ल चारभन्दा बढी छन् धाम भनेको यसो भन्नु साथीहरू, चारवटा भनेको चार दिशा देखाउने क्या, चारवटा डाइरेक्सन डिनोट गर्ने मुख्य पवित्र स्थलहरूलाई विशेष गरी धाम। अब पवित्र स्थल हिन्दू धर्मको त धेरै छ नि साथीहरू, नेपालमै धेरै छ। नेपाल भारत जस्ता देशहरूमा पवित्र स्थल, धार्मिक स्थल जस्तै तपाईँहरूलाई वृन्दावन थाहा होला, प्रेम मन्दिर थाहा होला, अझै भन्नुपर्दा रामजानकी मन्दिर थाहा होला, यिनीहरू त पवित्र स्थलहरू हो नि त हिन्दू धर्मको। गङ्गाधाम थाहा होला, त्यसरी अब यो जगन्नाथपुरी त भइ नै हाल्यो, धेरै छन् नि यस्ता, वैष्णोदेवी छ, धेरै छ, केदारनाथ छ। ल हजुर, यो क्युआर चाहिँ तपाईँहरू नयाँ साथीहरू यसलाई स्क्रिनसट लिएर आज मैले जति कुरा लेखाएँ नि त्यो सबै तपाईँहरू डाउनलोड गरेर राख्न सक्नुहुन्छ। 10 गतेतिर जान्छु होला घर। ल ल इक्जाम सम्बन्धित एउटा भिडियो बनाइदिनु पर्यो। ल ठिक छ। मेरो घर चाहिँ मोरङ, मोरङ जिल्ला धनपाल थान गाउँपालिका, विराटनगरभन्दा 20 किलोमिटर पूर्व हो साथीहरू। ल ठिक छ। 9 गतेसम्म हुन्छ क्लास, 10 गते त सायद शनिबार हो कि के हो, 10 गते हुन्छ कि हुँदैन एकचोटि नोटिस हेर्नु होला है। ल thank you everyone, thank you so much.
म त गाउँ नै जाने हो नि, कहाँ म त प्योर अब गाउँमा हुर्केको मान्छे, घरै गाउँमा हो त नि, गाउँ नगएर कहाँ विराटनगरमा बस्दिनँ, गाउँ जान्छु। ल, thank you everyone, have good night. ल, thank you, thank you so much.
हवस् साथीहरू, आजको लागि हामी यति नै गर्नेछौँ है। फेसबुक लाइभमा भएको साथीहरूलाई पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्नु होला है।